एउटा फिक्स सपोर्ट छ। यसरी मैले यहाँबाट पी लोड लगाएँ। केही न केही त इलोङ्गेसन हुन्छ। यो इलोङ्गेसन कति हुन्छ भनेर सोध्छ तपाईँहरूलाई। यतिलाई मैले के भन्छु त? डेल्टा एल भन्छु र यतिलाई चाहिँ म के भन्छु त? एल भन्छु। यो पी हो हाम्रो। भनेपछि यसमा डेल्टा एल कति इलोङ्गेसन हुन्छ भनेर सोध्छ। ड्यु टु एक्जियल लोड भनेको यसको एक्जियल डिरेक्सनमा लागेको लोड। ल भन्नुहोस्, PL by AE, equation 1 है। यो फर्मुला मैले अस्ति पनि एकचोटि लेखाएको थिएँ, क्वेसन सोध्छ पनि तपाईँहरूलाई। यो फिगर के भयो त? फर युनिफर्म बारको लागि। अब ए भनेको के हो, ई भनेको के हो, पी भनेको त हामीले लोड दिइहाल्यौँ, एल भनेको लेन्थ छँदैछ, डेल्टा एल भनेको कति डिफर्मेसन हुन्छ त्यो भइहाल्यो। अनि त्यसपछि यसको क्रस सेक्सन एरिया के छ त हाम्रो अहिले? ए छ। ए बराबर क्रस सेक्सनल, यो प्रुफ गर्नुपर्छ, म फर्मुला लेखेको है त, यो खासै त्यति डेप्थमा जान पर्दैन, यो प्रुफ गरेर सानो सानो डेरिभेसन गरेर आउने कुरा यिनीहरू चाहिँ। Cross section area of bar E बराबर Young modulus of elasticity, L भनेको पी भनेको एक्सटर्नल लोड। यो हाम्रो एक्जियल लोडिङको कारणले गर्दाखेरि यति चाहिँ कुनै पनि बार कति हुन्छ त? पिएल बाई एई डिफर्मेसन हुने भयो। ओके, त्यसपछि एक दुई दिनमा सकिन्छ। अब मैले यो मेटाएँ। यो त हाम्रो युनिफर्म बारको लागि भयो। त्यसपछि तर ट्यापरिङ बारको लागि कति हुन्छ त? यदि यसको डायमिटर फरक र यसको डायमिटर फरक हुँदाखेरि यदि हामीले एक्सटर्नल लोड लायौँ भनेपछि त्यो बारमा डिफर्मेसन कति आउँछ भनेर क्वेसन सोध्छ तपाईँहरूलाई। मैले यो मेटाएँ। आइआईमा for tapering bar TAPERING tapering bar के होइन, जस्ट त्यसको फिगर चाहिँ कस्तो हुन्छ त हाम्रो क्रस सेक्सनल एरिया चाहिँ यसरी फरक भएको क्या यो। यसरी हामीले यहाँबाट पी लगायौँ भनेपछि माथि D1 छ डायमिटर, यति तलको भनेको हाम्रो कति हुन्छ त यो? यसरी यहाँबाट के हुन्छ त हाम्रो अनि पी लोड लगायो भनेपछि D1 D2 पनि यसलाई D2 भनौँ, यसलाई D1 भनौँ हामी। यस्तो डिफ्रेन्ट क्रस सेक्सन भएको मेम्बरमा डिफर्मेसन कति हुन्छ त एक्सटर्नल लोडको कारणले गर्दाखेरि भनेर सोध्छ तपाईँहरूलाई। त्यति बेला जुन यो छ नि, जुन इलोङ्गेसन भएको डेल्टा कति हुन्छ त हाम्रो? यो पनि मेटाएँ मैले, ट्यापरिङ बारको लागि हो है त यो चाहिँ। डेल्टा बराबर हाम्रो deformation in tapering bar 4PL by pi D1 D2 E हुन्छ हाम्रो 4PL by, अनि यो भनेको यति भनेको हाम्रो के भयो त? लेन्थ छ भनेपछि 4PL by pi D1 D2 E। यति गरेपछि हाम्रो के आउँछ त? ट्यापरिङ बारको इलोङ्गेसन कति हुन्छ अथवा डिफर्मेसन कति हुन्छ भनेर आउँछ। यदि ल हेर्नुहोस्, if D1 बराबर D2 छ भनेपछि then के हुने भयो त? डेल्टा बराबर हाम्रो 4PL by pi D का स्क्वायर मात्र भयो कि नै, किनकि D1 बराबर D2 छ। अनि इन्टु ई गरौँ, इक्वल टु यो फोरलाई तल ल्याइदिउँ, PL by pi D square by 4 into E छ भनेपछि equal to PL by AE भयो कि नै? यो अघिकै आयो क्या, डायमिटर सेम हुने हो भनेपछि हाम्रो अहिलेको युनिफर्म बार हो, यो भनेको हाम्रो टेपरिङ बारको लागि कति हुन्छ त? यो टेपरिङ बारको लागि, यो भनेको युनिफर्म बारको लागि डिफर्मेसन अथवा इलोङ्गेसन के को कारणले गर्दाखेरि? एक्जियल लोडिङको कारणले गर्दाखेरि।
अब त्यसपछि अब हामी थर्डमा जाउँ। ट्रापेजोइडल सेक्सनमा कसरी चाहिँ डिफर्मेसन हुन्छ त, त्यो पनि हेरौँ हामी। थर्ड नम्बरमा फर ट्रापेजोइडल सेक्सन। ल, मैले फिगर मेटाएँ है। त्यसपछि अब हामी ट्रापेजोइडल सेक्सनको डिफर्मेसन अथवा इलोङ्गेसन कति हुन्छ भनेर हेरौँ। यो हो हाम्रो ट्रापेजोइडल सेक्सन भनेको। एउटा इन्ड चाहिँ जहिले पनि फिक्स नै हुन्छ है। अनि यहाँबाट हामी के गर्छौँ त, यसरी पी भन्ने लोड लगाउँछौँ। यतिलाई म के भन्छु त अहिले? थिकनेस टी, यो भनेको बी वान, अनि यतिको भनेको यसलाई हामी बी टू भनौँ, B1 B2, B1 B2। अनि यसरी हामीले के गर्यौँ त, पी लगायौँ भनेपछि यसको इलोङ्गेसन कति हुन्छ भने सोध्छ। अब यो तल अलिकति इलोङ्गेसन हुन्छ, मैले त्यो बनाइनँ। Sorry, PL into ln B2 by B1 into E2 ET अनि B2 minus B1 into है, यो इन्टु सानो इन्टु, अनि एलएन भनेको चाहिँ हाम्रो लग ई हो, नेचुरल लग हो क्या। लग ईलाई नै हामी के भन्छौँ त, एलएन भन्छौँ। P into L into B2 by B1 अनि ET B2 minus B1। E भनेको Young modulus of elasticity, B2 B1 सबै देखिसक्नु भएको छ। टी भनेको थिकनेस। सकिएन त्यो। होइन, गर। ओके, यो भनेको चाहिँ हामी एलएन भनेको नेचुरल लग हो। यो बराबर हामी क्यालकुलेटरमा थिच्दाखेरि लग थिच्छौँ होइन, कहिलेकाहीँ फर्मुला सोधिदिन्छ, यो चाहिँ हामीले थाहा पाइराख्नु पर्छ है त। यो भनेको एक्सटर्नल लोडको कारणले गर्दाखेरि, एक्जियल लोडको कारणले गर्दाखेरि यसमा के के भयो हाम्रो कुनै पनि बारमा अथवा डिफ्रेन्ट सेक्सनको डिफ्रेन्ट डायमिटर भएको त्यसमा ट्रापेजोइडल सेक्सनमा कस्तो कस्तो इलोङ्गेसन हुन्छ, कति चाहिँ डिफर्मेसन हुन्छ भनेर हामीले हेऱ्यौँ। एउटा अर्को पनि म सानो यो पनि कहिलेकाहीँ तपाईँलाई फर्मुला 2 मार्क्समा न्युमेरिकल सोध्छ, ड्यु टु सेल्फ वेटको कारणले गर्दाखेरि होइन, ड्यु टु सेल्फ वेटको जस्ट होइन, एक्सटर्नल लोड लगाउँदैनौँ कि हामी, जस्ट सेल्फ वेटको कारणले गर्दाखेरि चाहिँ कति डिफर्मेसन हुन्छ त, त्यो पनि कहिलेकाहीँ सोध्छ। Deformation due to self weight, मैले यो मेटाएँ है। अब जस्तै कुनै पनि मेम्बर हामीसँग एउटा अब इलोङ्गेसन हुनको लागि त एउटा इन्ड चाहिँ फिक्स हुन पर्यो। अटोमेटिक यसरी अटोमेटिक लोड लगाएको छैन है, अघि मैले पी लोड लगाएको थिएँ, अहिले लोड लगाएको छैन। अटोमेटिक सेल्फ आफ्नै लोडको कारणले गर्दाखेरि यो डेल्टा चाहिँ के भयो त, इलोङ्गेसन भयो। कहिलेकाहीँ सेल्फ वेटको कारणले गर्दाखेरि कति इलोङ्गेसन भयो भनेर सोधिदिन्छ क्या, ठिक छ। यसको डेल्टा हाम्रो कति हुन्छ त, WL by 2AE, W बराबर सेल्फ वेट हो, सेल्फ वेट अफ मेम्बर। यसरी हामीलाई कहिलेकाहीँ डिफ्लेक्सन के अरे डिफर्मेसन निकाल अथवा इलोङ्गेसन अफ बार निकाल, यदि सेल्फ वेट चाहिँ यति छ भनेर कहिलेकाहीँ 2 मार्क्समा न्युमेरिकल सोधिरहेको हुन्छ। यो फर्मुला चाहिँ तपाईँले याद गर्न पर्यो, ठिक छ। ओके, डे 2 को पनि भिडियोमा राखिदिन्छु, आज राखिदिन्छु, आजको चाहिँ भोलि राखिदिन्छु। ओके है, ल त्यसपछि यो भयो। अब हामी त्यसपछि center of gravity, centroid and moment of inertia भन्ने हेरौँ। यो टप यसको एकदम धेरै इजी छ। सेन्टर अफ ग्राभिटी, त्यसपछि सेन्ट्रोइड, त्यसपछि एन्ड मोमेन्ट अफ इनर्सिया, तिनटै इम्पोर्टेन्ट छ। सेन्ट्रोइड, सेन्टर अफ ग्राभिटी र मोमेन्ट अफ इनर्सिया भनेर हेरौँ हामी। युनिट हुन्छ, किन नहुने हो र? ए को युनिट केमा राख्नु भएको छ त्यो अनुसार हुन्छ नि। यसको युनिट भनेको कि हाम्रो डिफ्लेक्सन हो नि, कि एमएममा होला कि मिटरमा होला, हामीले एरिया र इको युनिट केमा राखेको छौँ त्यसमा डिपेन्ड गर्छ है त यो डिफ्लेक्सनको युनिट। अब फेरि यो किलो न्युटन त्यस्तो टाइपमा हुँदैन कि यो भनेको कि एमएममा कि सेन्टिमिटरमा र कि मिटरमा हुन्छ। यो त जनरली एमएममा आउँछ क्या, यो धेरै ठुलो डिफ्लेक्सन हुँदैन, सानो सानो सेल्फ वेटको कारणले गर्दाखेरि धेरै होइन कि थोरै हुन्छ। यसैलाई कहिलेकाहीँ हामी क्रिप पनि भन्छौँ क्या। क्रिप भनेको के हो? WL by 2AE। Delta creep भनेको सेल्फ वेटको कारणले गर्दाखेरि डिफर्मेसन हुने मैले भनेको थिएँ नि, कन्सट्यान्ट लोडिङको कारणले गर्दाखेरि, बिमको कारणले गर्दाखेरि धेरै टाइम पछाडि केही न केही त्यहाँ डिफ्लेक्सन देखियो भनेपछि त्यसलाई हामी त्यो फेनोमिनमलाई के क्रिप भन्छौँ भनेको थिएँ। हो, त्यो डिफर्मेसन क्रिपको कारणले गर्दा कति हुन्छ भनेपछि पनि त्यही हो, WL by 2AE भयो। ल त्यसपछि अब सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी अनि मोमेन्ट अफ इनर्सिया भनेको के हो हामी त्यो चाहिँ हेरौँ है त। बुझ्नुहोस् है तिनटै कुरा। हुन चाहिँ हामी तपाईँहरूले पढेको सिजी र सेन्ट्रोइड भनेर एउटै एउटै पढेर आउनुभएको छ। सिजी निकाल्ने रेक्ट्याङ्गुलर सेक्सनको सेन्टर अफ ग्राभिटी कति हुन्छ हामीले पछि मोमेन्ट अफ इनर्सिया क्यालकुलेसन गर्दाखेरि चाहिन्छ। सिजी र सेन्ट्रोइड भनेको एउटै एउटै, तर थोरै फरक छ है त। यदि कुनै पनि हामीले कुनै पनि अब्जेक्टको टु डाइमेन्सन हेऱ्यौँ भनेपछि, ठिक छ, यदि यो टु डाइमेन्सन छ र अर्को कुनै पनि अब्जेक्टको चाहिँ हामीले थ्री डाइमेन्सन हेऱ्यौँ, यो 2D body हो, सबैजनाले बुझ्नुहोस् है, र यो भनेको हाम्रो के हो त 3D body हो। अब सिजी भनेको के हो? सिम्पल छ, यो मार्कर छ नि होइन, यो मार्कर तपाईँहरूले यसरी मैले बिचैमा बिचै हातमा राख्दाखेरि अडिन्छ त? एउटा औँलामा म अड्याउन सक्छु त्यो मार्करलाई? अडिँदैन नि होइन। जस ल हेर्नुहोस्, यो पोजिसनमा आएर यो मार्कर यसरी अड्कियो नि होइन, जुन ठाउँमा आएर ठ्याक्कै बिचैमा अड्किएको छ नि, यसलाई हामी के भन्छौँ त? सेन्टर अफ मास भन्छौँ क्या, ठिक छ। अब यहाँ अलिकति यता गर्दा पनि यो अड्किँदैन, अलिकति यता गर्दा पनि अड्किँदैन, ठ्याक्कै बिचैमा अड्किन्छ नि होइन। यो रेक्ट्याङ्गुलर अब्जेक्टको हो, कुन पोइन्टमा गएर चाहिँ हाम्रो यसरी चाहिँ अडिन्छ त, यसलाई हामी के भन्छौँ त? सेन्टर अफ मास पोइन्ट भन्छौँ कि अथवा सेन्टर अफ ग्राभिटी भन्छौँ। यसलाई चाहिँ यसरी चाहिँ हामीले के गर्यौँ त? अड्याउन सक्यौँ भनेपछि, ठिक छ। सेन्टर अफ बोयन्सी र मेटा सेन्टरको बारेमा त्यो हाइड्रोलिक्सको क्वेसन हो, ओके म अहिले भनिदिउँला, त्यसको बारेमा पनि केही छैन, पहिला हामी बुझ्नुहोस् है। अब यो 2D body हो, यो 3D body हो। 2D body भन्ने बित्तिकै के हुन्छ त? यसको लेन्थ हुन्छ, यसको ब्रेथ होला, यो केमा आउने भयो? हाम्रो एरियामा आउने भयो, ठिक छ। हो, यो 2D बडीको जुन हाम्रो जोमेट्रिकल सेन्टर छ नि, 2D बडीको जोमेट्रिकल सेन्टरलाई हामी के भन्छौँ त? सेन्ट्रोइड भन्छौँ। 2D बडीको जोमेट्रिकल सेन्टरलाई हामी के भन्छौँ? 2D भन्छौँ। अथवा यस्तो हो क्या, यो रेक्ट्याङ्गललाई मैले बिचैमा समातेपछि बराबर इक्विलिब्रियम पोजिसनमा बस्छ अरे, ठिक छ, त्यो भनेको सेन्ट्रोइड। अब 3D बडीमा त के हुन्छ त? नम्बर अफ यसरी पोइन्ट हुन्छन् यसैमा, ठिक छ, नम्बर अफ पोइन्ट हुन्छन्। यदि कुनै पनि यो पोइन्टहरू यो सबै यिनीहरू के फोर्स हुन् नि, यो फोर्सको पनि एउटा रिजल्टेन्ट फोर्स हुन्छ क्या, फोर्सको पनि ठुलो दाइ जस्तै है, सबै फोर्सहरू एउटै फोर्समा जान्छन्, यसरी फोर्स लाग्छ भनेपछि यसलाई हामी के भन्छौँ त? सिजी भन्छौँ। अब हामी जनरली यो चाहिँ हेर्दैनौँ क्या, जनरली 2D फिगरको, रेक्ट्याङ्गुलरको, ट्रायङ्गुलरको, जोमेट्रिकल सेपको मात्र सेन्ट्रोइड हेर्ने हो। हामी 3D को जनरली तपाईँहरूको लेभलमा, फिफ्थ लेभलमा, डिप्लोमा लेभलमा चाहिँ यसको बारेमा हामी खासै हेर्दैनौँ। अब त्यसपछि हामी के जान्छौँ त? यतापट्टि जान्छौँ, ठिक छ। हो, यसरी के हुन्छ त? यो फोर्स भन्दा नि रेजुल्टेन्ट फोर्स लाग्छ नि। हो, यो रेजुल्टेन्ट फोर्स चाहिँ कुन पोइन्टबाट लाग्यो त? हामी त्यसलाई चाहिँ के भन्छौँ त? सेन्टर अफ ग्राभिटी भन्छौँ। पहिला डिफ्रेन्स छुट्याउनुहोस्। 3D बडीको रेजुल्टेन्ट फोर्स कहाँबाट लाग्यो, कुन पोइन्टबाट लाग्यो, त्यो पोइन्टलाई हामी सेन्टर अफ ग्राभिटी भन्छौँ। र 2D अब्जेक्टको अथवा 2D अब्जेक्टको त्यो चाहिँ कुन पोइन्टमा लग्दाखेरि चाहिँ इक्विलिब्रियममा बस्छ त है, अथवा त्यसको यो हाम्रो सेन्टर पोइन्टलाई नै हामीले के भन्ने हो त? सेन्टर भन्ने। अब नर्मल्ली हामी सिजी सेन्टर एउटै एउटै भनेर पढ्छौँ, त्यो खासै म्याथमेटिकलमा फरक पर्दैन। अब लेखौँ हामी। पहिला म सेन्टर अफ ग्राभिटीको लेखिदिन्छु, बुझ्यो? फिगर बनाइराख्नुहोस् है। ल, यस्तो हो क्या, यो थोरै क्वेसन सोधिहाल्नु भयो, यो जस्ट यो पनि बुझिराख्नुहोस् है। यो हाइड्रोलिक्समा एउटा छ क्या यो होइन, सेन्टर अफ बोयन्सी भनेपछि एउटा कुनै पनि अब्जेक्ट चाहिँ यसरी फ्लोटिङ भइरहेछ नि होइन, यो अब्जेक्ट चाहिँ आधा पानीमा डुबेको छ, आधा उत्रेको छ। हो, यति रेक्ट्याङ्गलको सिजी हुन्छ नि एउटा होइन, यो भनेको के हो त? हाम्रो सेन्टर अफ ग्राभिटी हो। भन्नुको मतलब त्यो डुबेकोसँग सराकार छैन, यो रेक्ट्याङ्गल पुरै रेक्ट्याङ्गलको सिजी भयो र यो डुबेको भाग छ नि त्यसको पनि एउटा सिजी हुन्छ क्या, हामी त्यसलाई चाहिँ सेन्टर अफ बोयन्सी भन्छौँ, ठिक छ। के होइन, फ्लोटिङ अथवा समर्ज भागको सेन्टर अफ ग्राभिटीलाई नै हामी के भन्छौँ त? सेन्टर अफ बोयन्सी भन्छौँ क्या। हो, अब तपाईँ अर्को मेटा सेन्टर छ। मेटा सेन्टर भनेको के पनि होइन, यो फ्लोटिङ हुनको लागि यसरी एउटा पोइन्टमा चाहिँ हामीले झुन्ड्याउनु पर्छ कि, अनि यताबाट सानो यसरी डिफ्लेक्सन अथवा यताबाट एङ्गल दिँदाखेरि चाहिँ यो ठिटा बन्छ नि। हो, यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त? मेटा सेन्टर भन्ने हो। अनि यो पोइन्टदेखि सेन्टर अफ बोयन्सीदेखि यो पोइन्टसम्मलाई चाहिँ हामी के भन्छौँ त? मेटासेन्ट्रिक हाइट भन्छौँ, ठिक छ। डुबेको भागको सेन्टर अफ ग्राभिटीलाई चाहिँ हामी सेन्टर अफ बोयन्सी भन्छौँ होइन, पुरै होल अब्जेक्टकोलाई हामी के भन्छौँ त? हाफ हो क्या सेन्टर भनेको, त्यसलाई हामी सिजी भन्छौँ। अनि सेन्टर अफ बोयन्सीदेखि यो मेटा सेन्टर पोइन्ट कुनै पनि एउटा पोइन्टमा अब्जेक्टलाई झुन्ड्यायौँ भनेपछि त्यसलाई सानो डिस्प्लेसमेन्ट गर्दाखेरि ओसिलेसन हुन्छ क्या, ओसिलेसन पोइन्ट, यसलाई मेटा सेन्टर भन्छौँ। यो हाइटलाई हामी के भन्छौँ त? मेटासेन्ट्रिक हाइट भन्छौँ। यो चाहिँ हाम्रो हाइड्रोलिक्सको क्वेसन हो। सिजी भने बुझ्नुभयो भने के रहेछ त? स्टेबल इक्विलिब्रियममा कहाँ गएर चाहिँ बस्छ त, त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेन्टर अफ ग्राभिटी भन्छौँ, ठिक छ। ल, तपाईँहरूले खोलामा जुन रिभरमा डुङ्गा हुन्छ नि, नाउ डुङ्गा चलाउँदै गर्दाखेरि तपाईँहरू उभिनु भयो भनेपछि त्यो डुङ्गा चाहिँ के हुन्छ त? पोजिसनमा आउँदैन क्या, रिलेटिभ इक्विलिब्रियममा आउँदैन, त्यो पल्टिने चान्स हुन्छ। तर तपाईँ यदि त्यही नाउ डुङ्गामा चाहिँ बस्नुभयो भनेपछि खोलामा के हुन्छ त? स्टेबल पोजिसनमा आउँछ कि। त्यसको मिनिङ चाहिँ सेन्टर अफ ग्राभिटी जति थोरै भयो त्यति राम्रो, अथवा सिलिन्डर अब्जेक्टको सेन्टर अफ ग्राभिटी राम्रो हुँदैन, धेरै हुन्छ। यो पनि बुझ्न सकिन्छ। लजिकल एन्सर चाहिँ त्यसरी बुझ्दा पनि। अब हामी सेन्टर अफ ग्राभिटीको बारेमा लेखौँ। CG CG is the that CG of a body भनौँ, body is the that point, CG of a body is the that point through which the resultant of through which the resultant of through which the resultant of the parallel forces of the parallel forces formed by the weight of all particles, formed by the weight of all particles of the body. ल, It may also lies outside the body. यो बडीको बाहिरतिर पर्न पनि सक्छ क्या। हामी यसको बारेमा पढ्दैनौँ, सेन्ट्रोइडको बारेमा पढ्ने हो। रेक्ट्याङ्गुलरको बी बाई टू हुन्छ, एक्स बार त्यसपछि वाइ बार भनेको S, sorry, S by two B by two हुन्छ। ट्रायङ्गुलरको हाम्रो S by three, two S by three हुन्छ भनेर पढ्छौँ नि। त्यो भनेको सेन्ट्रोइड पढ्ने हो, सेन्टर अफ ग्राभिटी होइन, ठिक छ? सेन्टर अफ ग्राभिटी भनेको त रेजुल्टेन्ट प्यारालल फोर्सहरूको रेजुल्टेन्ट चाहिँ कुन पोइन्टबाट पास हुन्छ त, त्यसलाई हामी के भन्छौँ त? सेन्टर अफ ग्राभिटी भन्छौँ, ठिक छ? ल, त्यसपछि सेन्ट्रोइडको बारेमा लेखौँ। यो चाहिँ it may also lies outside the body, त्यो बडीभित्रै पर्छ भन्ने छैन, बडीको बाहिरतिर पनि पर्न सक्छ। Sir, center of pressure, center of pressure भनेको त हाम्रो टोटल फोर्स, हाइड्रोस्ट्याटिक फोर्स कहाँ लाग्छ त्यसलाई हामी सेन्टर अफ प्रेसर भन्छौँ है। हाइड्रोलिक्स पढाइ भयो होला नि। ल, अब हामी त्यसपछि म सेन्ट्रोइडको बारेमा चाहिँ लेख्छौँ। अब पुरै कहानी हाम्रो कहाँबाट सुरु हुन्छ त? सेन्ट्रोइडबाट सुरु हुन्छ। हामी सेन्ट्रोइड नै पढ्छौँ। The plane figure PLAIN, the plane figure having only area but no mass. यसमा मास हुँदैन। ह्याभिङ हामी ओन्ली एरिया मात्र कन्सिडर गर्छौँ। Having only area but no mass. The plane figure having only area but no mass. यो भनेको the geometrical center, plane figure, the geometrical center of area such as such figure भनौँ, such figure is called centroid. Geometrical center भयो क्या, कुनै पनि अब्जेक्टको अथवा ज्योमेट्रिकल फिगरको ज्योमेट्रिकल सेन्टरलाई हामीले के भन्छौँ त? सेन्ट्रोइड भन्छौँ। It is the center point of area, कुनै पनि एरियाको सेन्टर पोइन्ट हो। अब क्लियर भयो नि होइन? It is the center point of area. Mass consider गर्यौँ भनेपछि सेन्टर अफ ग्राभिटी होइन, अन्ली एरिया मात्र कन्सिडर गर्यौँ भनेपछि त्यो भनेको हाम्रो के भयो? सेन्टर अफ के सरी सेन्ट्रोइड भयो। ल, अब हामी त्यसपछि सेन्ट्रोइडमा जाउँ। कुनै पनि अब्जेक्टको सेन्ट्रोइड कति हुन्छ? यो मोमेन्ट अफ इनर्सियाको बारेमा अहिले हामी एकछिनमा हेर्छौँ, मैले मेटाएँ। सेन्ट्रोइड निकाल्ने फर्मुला हामी जनरली एक्स बार र वाइ बार भनेर पढेका थियौँ, हो कि होइन? हो नि। के हुन्छ त? A one X one plus A two X two plus A three X three divided by area consider गर्ने हो नि त सेन्ट्रोइडमा, ठिक छ? त्यही भएर मैले A one X one A two X two three भनेर 16 मार्क्समा न्युमेरिकल आउँछ तपाईँहरूलाई ट्रस एप्लाइड मेकानिक्समा है यो। त्यसपछि A one plus A two plus A three गऱ्यौँ, कमा वाइ बार भनेको के हुने भयो त अब? Comma A one Y one plus A two Y two plus A three Y three divided by A one plus A two plus A three गरेर हामी के गर्छौँ त? कुनै पनि कम्पोजिट सेक्सनको, जस्तै मानौँ यस्तो टाइपको हामीसँग के छ त? कम्पोजिट सेक्सन छ। पनि कस्तो बनाइदियो भनेपछि तिनवटा फिगर भएको। ल, एउटा रेक्ट्याङ्गल, दुईटा तिनवटा अब्जेक्ट छ नि, यसलाई हामी एक्स डिरेक्सन भन्छौँ, यसलाई वाइ भन्छौँ। यो अब्जेक्टको सेन्ट्रोइड कहाँ पर्छ भनेपछि यति भनेको हाम्रो एक्स बार हो, जस्तै यहाँसम्म पर्ला, र यति भनेको हाम्रो के हो त? वाइ बार हो क्या, जस्तै यहाँ पर्यो मानौँ, ठिक छ। यो यसलाई हामी एक्स बार कमा वाइ बार भन्छौँ। हो, यसरी हामी के गर्छौँ त? कुनै पनि अब्जेक्टको हामी के त सेन्ट्रोइड निकाल्न पर्यो भनेपछि यसको एरिया इन्टु यसको सिजी, यसको एरिया इन्टु यसको सिजी, यसको एरिया इन्टु यसको गरेर हामी टोटल कम्पोजिट फिगरको सेन्ट्रोइड कहाँ पर्छ भनेर निकाल्छौँ। यसलाई हामी के भन्छौँ त? सेन्ट्रोइड भन्छौँ। ठिक छ। ल त्यसपछि अब हामी अब यो चाहिँ सेन्ट्रोइड हो भनेपछि सेन्टर अफ ग्राभिटी भने चाहिँ के? अब हामी तपाईँले गरेको कलेजमा सबै यो बाहेक अरू छैन। सेन्टर अफ ग्राभिटीको हामी गर्दैनौँ, सेन्टर अफ ग्राभिटीको पढ्न चाहिँ म पढाउँछु, ल भयो। त्यसपछि अब सेन्टर अफ ग्राभिटीको फर्मुला के हुन्छ त? सेन्टर अफ ग्राभिटी मैले अघि भनेको थिएँ नि, सेन्टर अफ ग्राभिटी भनेको ब्राकेटमा मास हो क्या, र सेन्ट्रोइड भनेको एरिया हो। केही गर्दैनौँ, म एको ठाउँमा मास हालिदिन्छु। M1, M2, A3 को ठाउँमा M3। This is called center of gravity. अब त क्लियर भयो होला नि होइन? सकियो। र यहाँ पनि के हुने भयो त? अब एरिया त आउँदै आउँदैन, M2 plus M3, A भनेको एरिया, एम भनेको मास हो, यहाँ पनि त्यही हुने भयो। M1 त्यसपछि M2, M3 र M1 plus M2 plus M3। यसरी चाहिँ हामी के गर्छौँ त? कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड निकाल्छौँ। यति बुझिसकेपछि अब हामी त्यसपछि सेन्ट्रोइड, कुन अब्जेक्टको सेन्ट्रोइड कति हुन्छ त? अर्को टपिक लेख्नु, centroid. Centroid of different geometrical figure. Geometrical figure, फरक फरक ज्योमेट्रिकल फिगरहरूको सेन्ट्रोइड कति हुन्छ? एक नम्बरमा रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको हाम्रो यो भयो, यसलाई मैले बी भने, यसलाई मैले डी भने, भनेपछि यो एक्स हुन्छ, यो वाइ हुन्छ। यो चाहिँ हो सिजी भनेको हो कि सेन्ट्रोइड भनेको? बी बाई टू, एक्स बार बराबर बी बाई टू र वाइ बार बराबर D by two. Therefore x bar comma y bar is equal to b by 2 comma d by 2। कुनै पनि रेक्ट्याङ्गलको सिजी भनेको के हुने रहेछ त? बी बाई टू र डी बाई टू हुने रहेछ, अथवा एच बाई टू डी भनेको एच मान्नुहोस्, सजिलो छ यो। म धेरै टाइम लस गर्दिनँ यसमा, म भट्टाभट लेखिदिन्छु, सार्नुहोस्। त्यसपछि ट्रायङ्गलको यो बी हो, यो एच हो भनेपछि अहिले मैले एक्सिस मानेको नि हेर्नुहोस् है, यो वाइ एक्सिस हो र यो चाहिँ एक्स एक्सिस हो। भनेपछि यहाँबाट यतापट्टि हाम्रो एक्स बार बराबर बी बाई थ्री र वाइ बार बराबर यहाँबाट माथि कति त? एच बाई थ्री। यदि ठिक छ, यदि मैले होइन, कसले भन्न सक्छ, यदि म यो इन्डबाट आएँ भनेपछि, यो इन्डबाट यतातिर आएँ भनेपछि कति हुन्छ ल भन्नुहोस् त। खै मैले तपाईँलाई दिएँ, अप्सन दिएँ, एक्स र वाइमा मैले यो इन्डबाट यतातिर आएँ भनेपछि सिजी कति हुन्छ? जस्तै मानौँ यो वाइ छ, यो एक्स छ, अब यतातिर चाहिँ आएँ म भनेपछि यो इन्डबाट आउँदाखेरि कति हुन्छ र यो इन्डबाट जाँदाखेरि कति हुन्छ? यो फिगरको लागि एक्स बार बराबर कति हुन्छ ल भन्नुहोस्, र वाइ बार बराबर कति हुन्छ त्यो माथिको फिगरको लागि त यहाँ लेख्दैछु सुरेश two B by three, two H by three, एउटा मात्रै हुन्छ, हाइट सेम हुन्छ क्या। एक्स बार चाहिँ टु बी बाई थ्री हुने भयो, वाइ बार भनेको त एउटै हो नि, यो भनेको चाहिँ हाम्रो एच बाई थ्री नै हुन्छ अथवा डी बाई थ्री हुन्छ। ठिक छ, यसरी चाहिँ हामी के गर्छौँ त, अब यो कुनाबाट यताबाट जानु पर्यो भने चाहिँ H by three B by three, यहाँबाट आउनु पर्यो भने चाहिँ टु बी बाई थ्री गर्छौँ हामी। पहिला यो बुझ्न पर्यो। ठिक छ, यो भनेको ट्रायङ्गल। अब सर्कलको कति हुन्छ त? 3 नम्बरमा हामी सर्कलको सिजी, सर्कलको त के छ, X bar comma Y bar बराबर आर कमा आर अथवा D by two comma D by two, डायमिटरको half भएको, त्यो भनेको हाम्रो के हो, सर्कलको हो। ओके, सजिलो छ है यिनीहरू। अब हामीसँग भनेपछि सेमी सर्कलको कति हुन्छ? सेमी सर्कल भनेको यो हेर्नुहोस् ल, यो सिजी यहाँ पर्छ, यदि मैले एक्सिस यहाँ माने, यो एक्स माने, सरी यो वाइ हो माने भन्दा नि यो वाइ हो, यो एक्स हो, एक्स हो भनेपछि यति त हो सिजी। यो जहिले पनि 4r by 3 pi हुन्छ यो हाइट, अनि यहाँदेखि यहाँसम्मको भनेको एक्स बार हो, यो भनेको त हाम्रो डी बाई टू अथवा आर छ। देयरफोर एक्स बार बराबर आर छ, वाइ बार बराबर हाम्रो कति हुन्छ त 4r by 3 pi हुन्छ। Therefore x bar comma y bar बराबर कति हुने भयो त r comma 4r by 3 pi हुने भयो। कुनको त सेमी सर्कलको। यदि अब मैले यो सेमी सर्कललाई यस्तो फर्काइदिएँ, ल यो जान्नुहोस् है, जान्नुहोस्, यो सक्छ फिफ्थ लेभल त मजाले कति गर्यो गर्यो, यो पास गरेर आएपछि यो एक्स why. ल यो सेमी सर्कलको होइन, मलाई एक्स बार कति हुन्छ र वाइ बार कति हुन्छ भन्नुहोस् यो सेमी सर्कलको। यसको त मैले लेखेँ, यो सेमी सर्कलको भन्नु त यो पर ए मैले पछाडिपट्टि बनाएको छु नि, त्यो सेमी सर्कलको एक्स बार र वाइ बार कति हुन्छ भन्नुको मतलब सेन्ट्रोइड कति कति हुन्छ? खोइ खोइ मलाई पहिला एक्स बार भन्नुहोस्। एक्स बार भनेको एक्स बराबर भन्नुहोस् अनि वाइ बराबर भन्नुहोस्, 4r by 3 pi. यस्तो नि यो हो नि त, एक्स बार भनेको त यो हो नि, जहिले पनि यसको सेन्टरबाट पर्पेन्डिकुलर डिरेक्सनमा 4r by 3 pi हुन्छ क्या, यो ठ्याक्क अपोजिट हुन्छ, ठिक छ। अनि यो भनेको यहाँबाट अथवा यहाँबाट यहाँ गएको त, अनि यो हाइट त आर छ हो, यसको x bar comma y bar बराबर 4r by 3 pi comma r हुन्छ। यो बुझ्ने कसरी निकालेको बुझ्यो नि। यो पर्पेन्डिकुलर डिरेक्सनमा जहिले पनि के हुन्छ त 4r by 3 pi हुन्छ, अर्को डिरेक्सनमा के हुन्छ त हाम्रो आर मात्र हुन्छ, जस्ट ओपोजिट भयो। ल त्यसपछि अब हाम्रो छ, त्यसपछि क्वार्टर सर्कलको कति हुन्छ त्यो पनि हेरौँ।
हो र आज भोलि पन्ध्र लानु पर्छ, पर्दैन बाइकमा जान्छु।
5 नम्बरमा क्वार्टर सर्कल भनेको हाम्रो उयो फोर्थ, एक सर्कलको फोर्थ, यसलाई हामी क्वार्टर सर्कल भन्छौँ। जस्तै यो हो नि, हो कि होइन, यो पोइन्ट भनेको हाम्रो सेन्ट्रोइड हो, भनेपछि यताबाट कति हुन्छ निकाल्न पर्यो र यताबाट कति हुन्छ निकाल्न पर्यो। यो एक्स बार बराबर पनि 4r by 3 pi हुन्छ अनि वाइ बार बराबर पनि 4r by 3 pi हुन्छ, बराबर हुन्छ। यसमा चाहिँ यसको मोमेन्ट अफ इनर्सिया र सेन्ट्रोइड दुइटै डिरेक्सनमा बराबर हुन्छ। X bar comma y bar बराबर 4r by 3 pi comma यो पनि 4r by 3 pi, जुन गर्दा पनि हुने भयो। केमा त क्वार्टर सर्कलमा। ल यो क्वार्टर सर्कलको अब हाम्रो छ,
पन्जा पनि मेरो बाइकको
त्यो मेरो होला है पन्जा,
भोलि म फोन गर्छु को जस्तै बोतलमा चाहिँ भएन, तिमी केही खाँदैनौ, म चाहिँ
अघि त्यो सुपारी खाएको रिँगाटा चलिरहेको थियो भने।
कस्तो।
ओके, अब हामी यो क्वार्टर सर्कल भयो है। यो कुराहरू तपाईँहरूलाई अब जनरली लोकसेवामा त त्यतिसम्म सानो नसोध्ला, तर धेरै ठाउँमा काम लाग्छ। अब म अर्को सरस्वती लेख्छु।
सोध्छ सोध्छ। अब त्यसपछि यदि सोलिड कोन अथवा पिरामिडको कति हुन्छ भनेर सोध्छ। सोलिड कोन अथवा पिरामिडको कति हुन्छ भनेर सोध्छ। जनरली why बार भनौँ, एक्स बार भन्दा पनि। एच बाई फोर भनेको हाइट है त, पिरामिडको हाइट बाई फोर हुन्छ सिजी हाम्रो। त्यसपछि 8 नम्बरमा छ हाम्रो हेलो कन ओर पिरामिडको। म फिगर बनाउँछु, पहिला सार्नुहोस्। एच बाई थ्री हुन्छ हाम्रो। यो हो क्या कन भनेको। यो त आरै भइहाल्यो नि होइन, यो त के छ र, यसको आरै हो होइन, सिजी भनेको यसमा केही फरक छैन हाम्रो। हामीलाई चाहिने यो हाइट त हो नि जहिले पनि होइन। एच हुन्छ भने चाहिँ यसलाई हामी के भन्छौँ त, होलो भन्छौँ, यो होलो हो। अब सोलिड भनेको त तपाईँहरूलाई थाहा छँदैछ, यो पुरैको यो यदि एच छ भनेपछि एक्स बार भनेको मैले लेखेको छैन किनकि आरै हुन्छ, यो तपाईँलाई थाहा छ। यो कति हुन्छ त एच बाई फोर होलोको चाहिँ सोलिड भनेको यो, र यो होलोको चाहिँ एच बाई थ्री, सोलिड कोनको चाहिँ कति हुने रहेछ त हाम्रो एच बाई फोर हुने रहेछ। ठिक छ, यति हाइट भनेको हाम्रो एच बाई यो भनेको के अरे three, sorry H by four, अनि यति हाइट भनेको हाम्रो H by four, H by three. यसरी चाहिँ हामी के गर्छौँ त होलो सर्कुलर कनको अथवा होलो पिरामिडको सोलिड कनको सोलिड पिरामिडको कति हुन्छ भनेर सोध्यो भने चाहिँ यो टिक लाउने। त्यसपछि सोलिड हेमिस्फियरको सोधिन्छ कहिलेकाहीँ तपाईँहरूलाई। तपाईँहरू फोर्थ लेभल हुनुहुन्छ भने चाहिँ यो पढिएकै छैन होला, त्यसरी बुझिँदैन है त। एक दुई दिनमा म यो क्लास सकाइहाल्छु, त्यसपछि तपाईँहरूलाई अरू पढाउँला है हामी। केही होइन, त्यही पनि बुझ्न पर्ने हो, इजी तरिकाले भन्दैछु। सोलिड हेमिस्फियर भनेको हाम्रो यस्तो टाइपको कुनै पनि अब्जेक्ट छ भने चाहिँ हामी यसलाई चाहिँ सोलिड भनेको पुरै हो, यसको सिजी कति हुन्छ भनेर सोध्यो भनेपछि कसैलाई थाहा छ त? यसलाई हामी के भन्छौँ त सोलिड हेमिस्फियर भन्छौँ। यसको सिजी भनेको हाम्रो त्यही वाइ बार हो, एक्स बार त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ, वाइ बार भनेको यो थ्री आर बाई एट हुन्छ। फाइभमा छ होलो हेमिस्फियरको लागि चाहिँ। होलो भनेको यो खाली भित्र, यसको वाइ बार भनेको हाम्रो कति हुन्छ त आर बाई टू हुन्छ। ल त्यसपछि हामी जाउँ होइन, जनरल यिनीहरू चाहिँ सोधिरहेको हुन्छ। अब त्यसपछि एउटा इलिप्सको पनि हेरिहालौँ है हामी, मैले मेटाइहालेँ यो सबै पढ्नुहोस् है, यिनीहरू चाहिँ याद गर्नुहोस्। इलिप्स कति भयो नम्बरिङ गर्नुहोस्। इलिप्स भने केही पनि होइन, सर्कल हो एउटा, circle whose radius is not constant, जसको चाहिँ के त रेडियस कन्स्ट्यान्ट हुँदैन, हामी त्यसलाई के भन्छौँ त जनरली इलिप्स भन्छौँ। यतापट्टि ए भने यतापट्टि बी भने यो हो नि त हाम्रो, हो कि होइन? त्यो पोइन्ट भनेको सेन्ट्रोइड हो। अब x bar comma y bar हो कि यो पोइन्ट भनेको है। एक्स बार बराबर कति हुन्छ र हाम्रो वाइ बार बराबर कति हुन्छ?
4a by 3 pi, अघि आर गरेका थियौँ, अहिले 4b by 3 pi, यति मात्रै हो। यो दुइटै आर भएको भए 4r by 3 pi, 4r by 3 pi। अहिले यो ए छ, यो बी छ, त्यही भएर 4a by 3 pi, 4b by 3 pi। X bar बराबर x bar comma y bar बराबर कति हुन्छ त? इलिप्सको 4a by 3 pi comma 4b by 3 pi हुने रहेछ। के त? सेन्ट्रोइड। सेन्ट्रोइड भनेको जोमेट्रिकल सेन्टर पोइन्ट हो क्या। यो एरिया एक्सिस, यो एक्सिसबाट यति 4a by 3 pi उता, 4a by 3 pi माथि जान्छ भनेर हेरेको भयो। अब त्यसपछि अब हामी मोमेन्ट अफ इनर्सिया हेरौँ। मोमेन्ट अफ इनर्सियाको बारेमा पनि बुझौँ। यो भनेको सिजीको बारेमा भयो। इलिप्स यस्तो होइन, इलिप्स यो हो। इलिप्सको इलिप्स भनेको हाम्रो यो हुन्छ। मैले यो भाग कन्सिडर गरेको है, यो भाग क्वार्टर इलिप्स हो क्या त्यो। अब त्यसपछि हामी के गरौँ त? मोमेन्ट अफ इनर्सियाको बारेमा हेरौँ है। मैले मेटाएँ यो। जतातिर एरिया धेरै छ त्यतातिर सेन्ट्रोइड पर्छ है। रोटेसन हो, कुनै पनि अब्जेक्ट चाहिँ कुन एक्सिसमा घुम्छ भनेर निकाल्छौँ भनेपछि हामी त्यसलाई के भन्छौँ त? मोमेन्ट अफ इनर्सिया भन्छौँ। ठिक छ, अरू केही पनि होइन कि जस्ट रोटेसन हो। जस्तै यसरी बुझ्नुहोस् है, मोमेन्ट अफ इनर्सियाको बारेमा कतिजना कन्फ्युज हुन्छन्, पहिला म क्लियर गरिदिन्छु। यो के छ त? हाम्रो कुनै पनि अब्जेक्ट छ, यसलाई मैले एरियाले यसरी चाहिँ रिप्रेजेन्ट गरेको छु, ए भयो। र कुनै पनि यो भनेको एक्सिस हो, एउटा रिफरेन्स एक्सिस हो, यो एक्सिस हो, यो अब्जेक्ट हो। अनि यहाँदेखि यहाँसम्म बिचको पर्पेन्डिकुलर डिस्टेन्स कति छ त? हाम्रो आर छ। ठिक छ, केही छैन। यो पोइन्टदेखि सेन्टर पोइन्ट सिजीदेखि अथवा सेन्ट्रोइडदेखि यहाँसम्मको एक्सिससम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको आर छ र यो अब्जेक्टको एरिया कति छ त? हाम्रो ए छ। भनेपछि अब हामी यो अब्जेक्टको मोमेन्ट अफ इनर्सियालाई कसरी डिफाइन गर्छौँ भनेपछि यदि मैले यो अब्जेक्टको एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स अथवा यो डिस्टेन्स गरेँ भनेपछि यसलाई हामी फर्स्ट मोमेन्ट अफ इनर्सिया भन्छौँ क्या, अरू केही पनि होइन। एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गरेँ भनेपछि फर्स्ट मोमेन्ट अफ एरिया अथवा फर्स्ट मोमेन्ट अफ इनर्सिया भन्छौँ। ठिक छ। र यदि मैले फेरि त्यसैलाई area into R into R यो पर्पेन्डिकुलर डिस्टेन्सलाई फेरि अर्कोचोटि मल्टिप्लाई गरेँ भनेपछि यसलाई म सेकेन्ड मोमेन्ट अफ इनर्सिया भन्छु अथवा यसैलाई हामी के भन्छौँ त? मोमेन्ट अफ इनर्सिया भन्छौँ। यो मोमेन्ट अफ इनर्सिया पनि एक्स एक्सिसमा पनि हुन्छ, वाइ एक्सिसमा पनि हुन्छ, दुइटै एक्सिसमा हुन्छ। यसको फिजिकल मिनिङ चाहिँ के हो त? यो अब्जेक्ट कुनै पनि भाइब्रेट हुँदाखेरि अथवा अर्थक्वेक आउँदाखेरि यो बिम, यो कोलुम कतातिर चाहिँ कुन डिरेक्सनमा रोटेट हुन्छ भनेर हामीले निकाल्ने जुन छ नि त्यो फर्मुला, त्यसैलाई हामीले के भन्छौँ त? मोमेन्ट अफ रोटेसन हो, अरू केही पनि होइन। मोमेन्ट अफ इनर्सिया भनेको जस्ट अब्जेक्ट रोटेसन हो। ठिक छ। अब त्यसपछि बुझ्नुभयो, area into perpendicular distance first moment of area, त्यसलाई हामी फर्स्ट मोमेन्ट अफ इनर्सिया भन्छौँ। र त्यसपछि होइन कि फेरि पनि हामीले गऱ्यो भने चाहिँ अथवा त्यसलाई मास कन्सिडर गर्छौँ, सेकेन्ड मोमेन्ट अफ इनर्सिया भन्छौँ। क्लियर छ यसमा? ल मैले यो मेटाएँ, अब मोमेन्ट अफ इनर्सिया भनेर सानो लेखिदिन्छु, अनि अलिक इम्पोर्टेन्ट छ यो। त्यो अब्जेक्ट भयो है। हामी जनरली अब यसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ त? आईले रिप्रेजेन्ट गर्छौँ, हो कि होइन? मोमेन्ट अफ इनर्सियालाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ। यदि मैले भने अघि एरिया इन्टु यो आर स्क्वायर गऱ्यौँ भनेपछि यसलाई नै हामी के भन्छौँ त? मोमेन्ट अफ इनर्सिया अथवा मोमेन्ट अफ एरिया भन्छौँ है। यसको युनिट कति हुन्छ त? यो हेर्नुहोस् है, एमको पावर 4 भयो नि। यो भनेको हाम्रो के भयो त? 2D फिगरको हो, किनकि एरियाको पनि मिटर स्क्वायर हुन्छ, आर भनेको पनि डिस्टेन्स छ, meter square is equal to एमका power 4। यो नोट भनेर लेखिराख्नुहोस्, the unit of moment of area, moment of area is कति हुन्छ त? एमका पावर 4 हुन्छ है। त्यसपछि अर्को आई छ क्या, इक्वल टु सिजी र सेन्ट्रोइड पढ्यौँ नि हामीले। सेन्ट्रोइड भनेको एम हो नि त। अब मास इन्टु आर स्क्वायर गरेँ मैले, यो भनेको हाम्रो के हुन्छ त? मोमेन्ट अफ एरिया होइन कि मोमेन्ट अफ मास हुन्छ, अथवा मास मोमेन्ट अफ इनर्सिया। हामी यसलाई के भन्छौँ त? मास मोमेन्ट अफ इनर्सिया भन्छौँ। मास मोमेन्ट अफ इनर्सिया मैले सेन्ट्रोइड र सिजीको सँगसँगै लगिरहेको छु है। यदि मैले मास इन्टु त्यो डिस्टेन्स दुईचोटि मल्टिप्लाई गरेँ भनेपछि मास मोमेन्ट अफ इनर्सिया आउँछ, होइन एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायर गरेँ भनेपछि एरिया मोमेन्ट अफ इनर्सिया आउँछ। तपाईँलाई क्वेसन सोध्छ the unit of moment of एरियाको कति हुन्छ? Meter square. The unit of mass moment of area अथवा मोमेन्ट अफ मासको कति हुन्छ भनेर सोध्छ। मास एमओआई को कति हुन्छ भनेर सोध्छ भनेपछि यसको के हुन्छ त? मास भनेको केजी डट मिटर स्क्वायर हुन्छ क्या। हो, यो फर्मुला नबिर्सिने, यो तपाईँहरूको मैले अब्जेक्टिभको लागि गराइदिएको। मैले अघि पनि भने यो एम इन्टु आर स्क्वायर हामी गर्दैनौँ जनरली। अब हामी के पढ्छौँ त? सेन्ट्रोइड पढ्छौँ। सेन्ट्रोइडको यति मात्र माथिको मात्र पढ्छौँ, यो सबै तलको भनेको अब्जेक्टिभमा काम लाग्ने कुरा हो। ठिक छ। सिएमका पावर 4, एमएमका पावर 4 हामीले पढ्ने। अब के हो, हामी अब्जेक्टको निकाल्दाखेरि उ यो फर्स्टको मोमेन्ट अफ इनर्सिया अथवा मोमेन्ट अफ एरियाको, अघिदेखि एरिया एरिया पढिरहेको छौँ, त्यही भएर एरिया पढ्छौँ। यो चाहिँ हामी पढ्दैनौँ, यो चाहिँ अब्जेक्टिभको लागि काम लाग्छ, त्यही भएर मैले लेख्थेँ। मास मोमेन्ट अफ इनर्सिया भनेको मासले मल्टिप्लाई गऱ्यौँ भनेपछि मास मोमेन्ट अफ एरिया आउँछ, सरी इनर्सिया आउँछ, र एरियाले मल्टिप्लाई गऱ्यौँ भनेपछि मास मोमेन्ट अफ एरिया आउँछ। युनिट अब तपाईँहरूले एरियाको इन्टु गरेर केजी भनेको KG dot meter square mass भयो। यसरी चाहिँ बुझ्न पर्यो। हो, यसको भ्यालु सधैँ के हुन्छ त? हाम्रो पोजिटिभ नै हुन्छ। ल, यसलाई कपी गर्नुहोस्। अब त्यसपछि म तपाईँहरूलाई यो चाहिँ अब्जेक्टिभ क्वेसनको लागि भयो। यो कहिले पनि मोमेन्ट अफ इनर्सिया हामी नेगेटिभमा लग्दैनौँ, पोजिटिभमै लग्छौँ है त। म अब तपाईँहरूलाई मोमेन्ट अफ इनर्सियाको डेफिनेसन के हो पढाउँदाखेरि मैले अघि भनिहालेँ, नझुकिने, हामी जहिले पनि एरियामै कन्सिडर गर्छौँ कि टु डी फिगरकै गर्छौँ, थ्री डी फिगरको चाहिँ गर्दैनौँ हामी। पछि तपाईँहरूले बी लेभलमा पढ्नुहुन्छ, त्यतिर हामी अहिले जाँदैनौँ, जस्ट लोकसेवाको लागि पढ्छौँ। ल ल, अब हामी भयो होला मोमेन्ट अफ इनर्सियाको बारेमा लेखौँ है त। The moment of inertia is the physical properties The moment of inertia is the physical property of a rigid body that determines of a rigid body that determine the amount of torque needed. Determine the amount of torque भने के हो? म अहिले भन्छु TORQU है। Torque needed to rotate the body in given axis. मैले अघि भनेकै कुराहरू जस्ट लेखेको मात्रै हो। In given axis.
It defined as the sum of the product of the mass, defined as the sum of the product of the mass. It defined as the sum of the product of the mass of each particle, सार्नुहोस् है, in the body and square of distance from the axis of rotation. From the axis of rotation. Mathematically, the MOI of a body is given by, mathematically moment of inertia of a body is given by, ठिक छ, ऊ त्यहाँ माथि पढ्नुहोस् एकचोटि, the moment of inertia is the physical property of a rigid body. कुनै पनि एउटा बडीको फिजिकल प्रपर्टी हो। That determine, त्यसले के डिटरमाइन गर्छ त? अमाउन्ट अफ टर्क रिक्वायर्ड भनेको घुमाउने फोर्स हो क्या। यसलाई चाहिँ कुनै पनि अब्जेक्ट छ भनेपछि मैले यताबाट ट्रक लगाएँ भने चाहिँ यसलाई रोटेट गर्न कति चाहिँ फोर्स चाहिन्छ त, हामी त्यसलाई टर्क भन्छौँ है। त्यो torque needed to rotate the body in given axis, given एक्सिसमा body rotate गर्नको लागि कति टर्क चाहिन्छ भनेर हामी के गर्छौँ त? मोमेन्ट अफ इनर्सियाबाट निकाल्छौँ। अनि it is defined as the sum of the product of the mass of each particle, हरेक पार्टिकलको मासको सम गऱ्यौँ भनेपछि and square of the distance of each, square of distance from the square of its distance भन्नुहोस्। त्यो अघि मैले जुन फिगरमा बनाएँ नि त्यही कुरा लेखेको, फ्रम the axis of रोटेसनबाट कति त्यो आर हो क्या, आर स्क्वायर हो नि त। अनि mathematically moment of inertia is given by, माथिको सक्यो, अथवा यहाँ नजिक sum of the product of the mass नभन्दा पनि हुन्छ, sum of the product of the area भन्दा पनि हुन्छ। मास अनि ब्राकेटमा एरिया, किनकि अब हामी एरियाको लागि पढ्छौँ, एरियाको लागि पढ्छौँ भनिरहेको छौँ नि, त्यही भएर मैले एरिया र मास सँगसँगै लेखिरहेको छु। मास नलेख्ने भए एरिया लेख्दा पनि हुन्छ। ल मैले त्यसपछि अब हाम्रो कसरी चाहिँ एक्सप्रेस गर्छौँ आई बराबर भनेपछि इन्टिग्रेसनको रूपमा एक्सप्रेस गर्छौँ। इन्टिग्रेसनको आर स्क्वायर डिए, डिए भनेको एरिया हो, त्यो स्ट्रिपको एरिया हो। आर स्क्वायर भनेको हाम्रो के हो त? डिस्टेन्स हो। एकचोटि तपाईँहरू यो बुझ्न जरुरी छ है, यसमा मेकानिक्स अफ स्ट्रक्चरमा अथवा जुनसुकै पनि इन्जिनियरिङ सब्जेक्टमा तपाईँहरू के बुझ्नु होला भनेपछि जस्तै भन्छ नि यो रेक्ट्याङ्गलको के भन्छ त, यो रेक्ट्याङ्गल कति एक्सिसमा घुम्छ अथवा कति टर्क चाहिन्छ, यसको मोमेन्ट अफ इनर्सिया निकाल भनेपछि हामी यत्तिकै निकाल्न सक्दैनौँ क्या। यसको त अब डिफाइनेड सेप छ, हामी निकालौँ न। जस्तै कुनै पनि यस्तो अब्जेक्टको मोमेन्ट अफ इनर्सिया निकाल भनिदियो भने चाहिँ हामी कसरी निकाल्ने त? के आइडिया छ कसैलाई? यदि इरेगुलर सेपको अब्जेक्टको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि हामी पहिला सानो यसरी स्ट्रिप कन्सिडर गर्छौँ कि, ठिक छ। जस्तै यो गिभन एक्सिस हो, यो वाइ गिभन एक्सिस हो भनेपछि सानो स्ट्रिप यहाँसम्मको डिस्टेन्स are भयो अनि यसको एरिया डी छ। पहिला यो एरियाको यति त्यो स्ट्रिपको कति हुन्छ त? आर स्क्वायर इन्टु डिए भयो। अब यो होल फिगरको निकाल्नु पर्दाखेरि त इन्टिग्रेसन गरिदिने, अरू केही गर्न पर्दैन, जस्ट आर स्क्वायर डिए। यदि हामीले इन्टिग्रेसन गर्दा कहाँदेखि कहाँसम्म गर्ने लिमिट गऱ्यौँ भनेपछि यो होल अब्जेक्टको के आउँछ त? हाम्रो मोमेन्ट अफ इनर्सिया आउँछ। त्यही भएर पहिला सानो यो डिए लेखेको किन हो त? इन्टिग्रेसनको मिनिङ के हो त? स्ट्रिपको डिए हो, इन्टिग्रेसन गर्ने बित्तिकै हाम्रो होल अब्जेक्टको मोमेन्ट अफ इनर्सिया आउँछ क्या। यस्तो हो। भेरी गुड, सुरेशले इन्टिग्रेसन गर्ने भन्नुभएको छ। इन्टिग्रेसन सानो स्ट्रिप कन्सिडर गर्ने, त्यसपछि इन्टिग्रेसन गरिदियौँ भने चाहिँ हाम्रो होल अब्जेक्टको मोमेन्ट अफ इनर्सिया आउँछ। अब म्याथमेटिकल्ली भनेर यो लेख्नुभयो होइन, त्यसपछि यसको काम के होला त? कुनै पनि अब्जेक्टमा अथवा रिजिड बडीमा मोमेन्ट अफ इनर्सियाको काम के हो त हाम्रो? यसले के गर्छ त? It resist the deformation, यो डिफर्मेसन हुनबाट बचाउँछ। It resist the deformation. So the greater value of I is better for structural stability. अब यदि कसैले सोध्छ भने चाहिँ तपाईँलाई सबै कुरा काम लाग्छ यो मोमेन्ट अफ इनर्सिया। जति मोमेन्ट अफ इनर्सिया धेरै भयो नि त्यो स्ट्रक्चरको स्टेबिलिटी धेरै नै हुन्छ। जति मोमेन्ट अफ इनर्सिया कम छ त्यति नै के हुन्छ त हाम्रो कम हुन्छ। अब यो एक्स एक्सिसमा पनि मोमेन्ट अफ इनर्सिया हुन्छ, वाइ एक्सिसमा पनि मोमेन्ट अफ इनर्सिया हुन्छ, दुइटै एक्सिसमा मोमेन्ट अफ इनर्सिया हुन्छ। अब कुन अब्जेक्टको एक्स एक्सिसमा कति हुन्छ, रेक्ट्याङ्गलको कति हुन्छ, स्क्वायरको कति हुन्छ, हामी यसपछि हेर्छौँ है त। ल लेखौँ अब त्यसै moment of inertia of different geometrical figure.